यसलाई फेरि हामी के गर्छौँ भने सिम्पल कोरिलेसनलाई पनि हाम्रो यो दुई भागमा हामी बाँड्छौँ है। यो कुराहरू हामी गरौँ। सिम्पल कोरिलेसनलाई हामी दुई प्रकारको कोरिलेसनमा यसलाई डिभाइड गर्छौँ र यो सिम्पल कोरिलेसन एउटा के हुन्छ त भन्दा पोजिटिभ और नेगेटिभ कोरिलेसन हुन्छ भने अर्को linear or non linear correlation भन्ने यस्तो हुन्छ। हेरौँ,